हेलो, म चाहिँ अनिस नेउपाने होइन। अनि म यहाँ अहिले किन छु भन्दाखेरि होइन, म यहाँ भन्दा नि हामी जन्म्यौँ होइन, सुरु यसरी गरौँ है। गणहरू हुन्छन् के, तिनवटा गणवाला मान्छेहरू हुन्छन् क्या। मलाई चाहिँ राक्षस गणको चाहिँ ठ्याक्कै थाहा छ के, म राक्षस गण होइन। अनि राक्षस गणको मान्छे कस्तो हुँदो रहेछन् भन्दाखेरि भविष्यको पहिले थाहा हुने, चालाक के, पहिले फिल हुन्छ कि यहाँ यस्तो छ, यस्तो हुनसक्छ। जस्तै यो किताबमा मैले किताबमा चाहिँ यस्तो अफसोस भयो होइन, तर कुनै पेपर छ होइन, यसरी फालेर पेपर यहाँ होइन, त्यो पेपर नउठाउँदै मैले पहिले मेरो मनमा त्यो इभोक भइहाल्छ कि मैले त्यो बोलिहाल्छु के मनमा नै कि लखनऊ ट्रेन स्टेसनको मानौँ एउटा पर्ची थियो, त्यो पर्चीमा लखनऊ ट्रेन स्टेसन लेखेछ। मैले पहिल्यै थाहा भयो मलाई, तर हेरेँ मैले त्यहाँ लखनऊ स्टेसन लेखेको थियो क्या। सो यो चाहिँ राक्षस गणको बानी हो क्या, यो चाहिँ राक्षस गणको बिहेभियर हो कि। यो साइकिक पावरलाई तिमीले अझै एलिभेट गर्दै गयो भने चाहिँ तिमीले झन् यसमा महात्म हासिल गर्न सक्छौ क्या। तर अझै अर्को घटना के छ भन्दाखेरि होइन, मेरो मोबाइलमा मेसेज आयो होइन, अनि त्यो मेसेज के आयो भन्ने मलाई थाहा छैन। मैले त्यसको बारेमा दुईचोटि सोचेँ के, एकचोटि पोजिटिभ सोचेँ, एकचोटि नेगेटिभ सोचेँ, दुईचोटि सोच्न भ्याइसकेँ र मोबाइल खोलेर हेरेँ, मेसेज थियो के त्यही। म गाना गाएको थिएँ कि त्यो कुराको। सो यो चाहिँ राक्षस गणको एउटा खुबी हो के, जुन चाहिँ हाम्रो दिमाग छ नि, आँखाले त एउटा सरले भन्नुभएको थियो, अङ्कलले भन्नुभएको थियो, आँखाले त हेर्ने मात्रै हो क्या, हाम्रो दिमाग त यति तेज छ कि त्यो आँखाभन्दा फास्ट छ क्या। उसले त्यस्तो चिज देख्न सक्छ, बुझ्न सक्छ। कहानीमा भन्छ नि, सपनामा एउटा कहानी स्टोरी जस्तो के, जस्तै छोरी पाउन छ भने चाहिँ रोटीसोटी बनाएको देखिन्छ भन्छ नि होइन, हो त्यस्तै के। ठ्याक्क त्यो हुन्न, तर त्यही हिसाबले चाहिँ त्यो बुझ्न पर्ने हुन्छ क्या, पहेली जस्तो के, त्यसरी आउन सक्छ। त्यसलाई अझै निखार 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 प्रखार निखारतिर आयो भने चाहिँ जे हो त्यही हुन सक्ला, तर केही स्टोरीसित जुधेर केही आउला, केही होला, त्यो चाहिँ त्यसको नि आफ्नै अलग साइन्स होला, छ नै। अनि मलाई यस्तो कुरा कहाँबाट थाहा भयो त? यो पनि एउटा प्रश्नै हो नि होइन। विभिन्न गणहरूको मान्छेको विभिन्न आफ्नो आफ्नो प्रपर्टीहरू हुन्छ। जस्तै मेरो चित्रा नक्षत्र, मलाई आर्टतिर एकदम इन्ट्रेस्ट लाग्छ क्या, म एस्थेटिक गाई हो क्या। म आफू एस्थेटिक नभए पनि मैले चाहिँ एस्थेटिक देख्न रुचाउँछु र मलाई आर्टहरू एकदमै मनपर्छ र मैले प्याराडोलिया पनि देखिरहेको हुन्छु यो बेला बेलामा। सो यो कुरालाई अझै बुझेर, यो साइन्सलाई अझै बुझेर एउटा बच्चा पाएपछि के हुन्छ, त्यो जस्तो बेलामा जन्मियो, कुन बेलामा टाइम जोन भन्छ के, कुन टाइममा जन्मियो त त्यो बच्चा, आजभन्दा 2000 साल पछाडि जन्मियो कि आजभन्दा अहिले जन्मियो कि आजभन्दा 2000 साल पछि जन्मिन्छ, फरक हुन्छ नि। आजभन्दा 2000 साल पहिला मान्छे जन्मिएको भए त्यसको इन्भाइरोमेन्ट फरक हुन्छ, त्यसको बुझाइ फरक हुन्छ, त्यसलाई मोबाइल भन्ने थाहा छैन, त्यसलाई इन्टरनेट भन्ने थाहा छैन, त्यसलाई वाइफाई भन्ने थाहा छैन, त्यसलाई एआई भन्ने थाहा छैन, त्यसलाई फेसबुक भन्ने थाहा छैन। त्यो बेलामा जे थियो त्यसलाई त्यो थाहा छ के, त्यसलाई त्यो सङ्घर्ष थाहा छ के, यहाँदेखि उहाँ पुग्नको सङ्घर्ष थाहा छ के।
त्यसलाई हेलिकप्टर भन्ने थाहा छैन नि। अनि अहिले जन्मेको कुरा हेऱ्यो भने चाहिँ अहिलेको मान्छेलाई चाहिँ, अहिलेको बच्चाहरूलाई चाहिँ मोबाइल हातमा छ, युट्युब हेर्न पाएन, ज्ञान लिन पाएन, गेम खेल्न पाएन, देख्न पाएछन् यस्तो रहेछ भनेर। फरक छ नि त्यो बच्चा र यो बच्चामा। हाम्रो पितृ र ममा त फरक छ नि त। सो भविष्यको कुरा गर्दा भविष्यको बच्चाले अहिले हामीलाई हेऱ्यो भने के हो यस्तो, यिनीहरूले त बहुत सङ्घर्ष गरिरहेछन्, बाफ्रे, हामीले त यस्तो गर्नै पर्दैन, हामीलाई केही सिक्न छ भने त हाम्रो दिमागमा आफै आउँछ। कसैले कसैको इमोसन थाहा पाउन भने त इमोसनै ट्रान्सफर गर्न मिल्छ, कसैले के देखेछ भनेर हामीले देख्न सकिन्छ। हामीलाई त मोबाइलै चाहिन्न, हामीले त यत्तिकै हेर्न सकिन्छ। हामीलाई त हेलिकप्टरमा जानै पर्दैन, हामी त एक ठाउँबाट अर्को ठाउँ भर्खर एकैछिनमै छिरेर गइहाल्छौँ। त्यस्तो भन्छन् क्या आजभन्दा 2000 सालपछि, होइन? पृथ्वी राम्रो बन्न नि सक्छ, होइन? प्रलय त आउँछ, तर राम्रो बनेपछि पनि प्रलय आउने बेला हुन पायो नि त। सो यी कुराहरू छन् र मैले यो भिडियो खास गराउन पर्ने किन भन्दाखेरि त्यो बच्चा त्यही हिसाबले प्रोग्राम भएन त। जुन इन्भाइरोमेन्टमा त्यो बच्चा जन्मियो, जे देख्यो, जे बुझ्यो, त्यसले त्यही नै सिक्यो नि। त्यसको दिमाग त्यही हिसाबले चल्यो, त्यसको चरित्र त्यही हिसाबले गयो, त्यसको अलौकिक शक्तिहरू पनि त्यही हिसाबले गयो नि त। हामी जे देख्छौँ त्यो मात्रै सत्य हुन्न के, जे देख्दैनौँ नि त्यहाँ बहुत ठुलो अनन्त ज्ञान छ के। जसले जे देख्यो त्यसले के देख्यो, होइन र? सो अब त्यो एबिलिटीहरू, साइकिक एबिलिटी, टेलिकिनेसिस अनि पहिले थाहा हुने वा उड्न सक्ने तिनीहरू शक्तिहरू एक दिन साइन्स नै त बन्ने हो। सुरुमा अन्धविश्वासबाट पछि साइन्समा त आउने हो नि, होइन र? सुरुमा थाहा भएन, पछि तन्त्र थाहा हुँदै गयो, बुझ्दै गयो मान्छेले, यसरी गर्दा यस्तो हुने रहेछ भन्ने भयो। सो त्यो बच्चालाई चाहिँ तिमीले चाहिँ भविष्य हेर्न सक्छौ, तिमीले हामीले यसरी ट्रेन गऱ्यो भने त्यो बच्चा त भविष्य हेर्न सक्ने हुन्छ क्या। भोलि के हुन्छ त्यसले भनिदिन्छ क्या। यो किताबलाई नखोलिकन यस्ता ज्ञानहरू पनि लुप्त भयो कि यो किताबलाई नखोलिकन यसलाई छोएर चाहिँ यसभित्र के छ सब थाहा हुन्थ्यो क्या। ती ज्ञान त लुप्त नै हुनुहुन्न।
मम्मी छैन। कहाँ गयो?
वा मन्दिर
कहाँको मन्दिर?
रैना देवी, रैना देवी
हुँ? कहाँको रहने देवी?
खै मलाई पनि थाहा छैन, पाल्पातिर हो।
को पनि गयो?
मम्मी अनि अरू अन्टीहरू, अन्टी भन्नाले नमस्ते। अहिले साँझ आउनु न, साँझ भन्नुहुन्छ मम्मीले। अहिले म मुडमा छैन क्या सम्झिनलाई।
ल ल ल, भाउजू पनि छैन, भाउजू पनि छैन।
हुनुहुन्छ हुनुहुन्छ।
त्यहाँ झुलामा ऊ छ र कार्टुन।
ए यो
बिहानै गइदियो।
के खानुभयो त?
बोयल।